थुप्रो इतिहासविदहरू यहाँ हुनुहुन्छ। मैले थुप्रै किताबहरू पढेँ। 2074 सालमा जब म पेसाले वकालत गर्थेँ र पार्टीले टिकट दिएर गइसकेपछि निर्वाचनमा चुनाव जितेँ। चुनाव जितिसके पछाडि 2075 सालको भदौमा हाम्रो कार्यपालिकामा ठुलो छलफल भयो। ठुलो छलफल हुँदै गर्दाखेरि त्यहाँ एउटा सिरान्चोक गढी, सिरान्चोक कोट, जसको नाममा नै हाम्रो गाउँपालिकाको नामाकरण छ, सिरान्चोक गाउँपालिका। त्यहाँ एउटा ऐतिहासिक गढी छ, त्यो सँगै एउटा श्रीनाथ बाबा छ, श्रीनाथ मण्डली छ र अमरसिंह थापाको पनि इतिहास मैले सानै बच्चा हुँदैमै कक्षा 3-4 तिर पढ्दाखेरि नै मैले सानो एउटा किताब पढेको थिएँ, अमरसिंह थापाको जन्म सिरान्चोक हो भनेर। त्यसैलाई मध्यनजर गरेर काठमाडौँमा आएर थुप्रै पुस्तकालयहरू चार्दै गर्दा मदन पुस्तकालय लगायत थुप्रै पुस्तकालयहरूमा, राष्ट्रिय पुस्तकालयमा पनि गएँ म। र त्यसै गरी हाम्रो यहाँ डाक्टर साहब हाम्रो चाहिँ दिनेश सर जानुभयो, दिनेश सरको पुस्तकहरू सूर्य विक्रम ग्यावालीदेखि लिएर मैले 12-13वटा इतिहासविदहरूको पुस्तक हेरिसके पछाडि सिरान्चोकमा जन्म रहेछ हाम्रो अमरसिंह थापाको, जो आज 80-83 वर्षभन्दा अगाडि लेखेको इतिहासलाई यो गाउँपालिकाको एउटा पुँजी बनाउनु पर्छ भनेर हामीले काम सुरुवात गऱ्यौँ। त्यो
क्रममा अब हामी सम्मान एउटा कार्यक्रम राखेका छौँ। यो हाम्रो प्रतिष्ठानको निर्णय बमोजिम नेपाल एकीकरणका गौरवशाली इतिहासका विशेष पात्र राष्ट्रिय विभूति अमरसिंह थापाका पिता उमराबाग भीमसिंह थापाले सम्हाल्नु भएको गोर्खाको सिरान्चोक किल्ला उक्त सिरान्चोक गाउँपालिकाको अध्यक्ष रहँदा उक्त स्थानमा भीमसिंह थापाको अर्धकद र अमरसिंह थापाको पूर्णकदको शालिग स्थापना गरी पार्क निर्माण गरी उक्त गाउँपालिकामा आज श्रावण 16 गतेका दिन सार्वजनिक बिदा दिने प्रचलन नेपालमै सुरु गर्नुभएको छ। उहाँले गराउनुहुने निवर्तमान अध्यक्ष अधिवक्ता राजु गुरुङजीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई अगाडि सम्मान थाप्नको लागि अनुरोध गर्दछु आउनको लागि। त्यस्तै गरी यता सम्मान पत्रहरू तयार पारिदिनु हुन हाम्रा साथीलाई अनुरोध गर्दछु। यो चाहिँ हाम्रो प्रमुख अतिथिको हातबाट बाहुल्यबाट चाहिँ हस्तान्तरण गर्नको लागि र कोषाध्यक्ष के अरे अध्यक्षज्यू, त्यस्तै गरी विशिष्ट अध्यक्ष अतिथिज्यू र हाम्रा अतिथिज्यूहरू सबै वर्गलाई पनि यसो उठेर छोइदिनको लागि अनुरोध गर्दछु। र यताबाट ताली बजाएर सम्मान तपाईँहरूले पनि आफैले सम्मान गरे जस्तो अनुभूति हुने गरी अनुरोध गर्दछु। त्यसको लागि सम्मानपत्र वाचन गर्नको लागि श्री प्रयासा थापाज्यूलाई अनुरोध गर्दछु। प्रयासा थापा सम्मानपत्र लिएर यता सम्मानपत्र लिएर यता पत्र ऊ मात्रै लिएर हो त्यो उहाँलाई सम्मानपत्र वाचन गर्नको लागि अनुरोध गर्दछु।
राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठान, काठमाडौँ, नेपाल। सम्मानपत्र। राष्ट्रपति समर्पित वीरता, त्याग र राष्ट्रभक्तिको अमिट इतिहासका धरोहर राष्ट्रिय विभूति अमरसिंह थापाका पिता उमराव बाघ भीमसिंह थापाको सिरा नौचोक गाउँपालिकामा रहेको किल्ला संरक्षण, बडा काजी अमरसिंह थापाको शालिग स्थापना तथा गाउँपालिकामा स्मृति दिवसमा बिदा दिने प्रचलनको थालनी जस्ता कार्यमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै श्री दलजित गुरुङका नाति श्री रोमन सिंह गुरुङका छोरा सिरान्चोक गाउँपालिकाका प्रथम अध्यक्ष, सिरान्चोक गाउँपालिका वडा नम्बर 7 निवासी अधिवक्ता श्री राजु गुरुङज्यूलाई राष्ट्रिय विभूति अमरसिंह थापाको 210औं स्मृति दिवसको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँले देखाउनु भएको समर्पण, सक्रियता र सहयोगले राष्ट्रिय विभूतिको योगदानलाई भावी पुस्तासम्म पुर्याउने अभियानमा महत्त्वपूर्ण प्रेरणा प्रदान गरेको छ राष्ट्रको इतिहास, संस्कृति तथा गौरवको संरक्षणमा यहाँको योगदान सधैँ स्मरणीय रहने विश्वासका साथ यो सम्मानपत्र प्रदान गरिएको छ। महासचिव बद्री कुमार थापाज्यू, अध्यक्ष गणेश थापाज्यू, प्रमुख अतिथि माननीय मेघराज पोखरेलज्यू, न्यायाधीश सर्वोच्च अदालत, सभामण्डप Tribhuvan army officers club, Bhadrakali, Kathmandu 2083 Shravan 16 गते।
दोसल्ला माला पनि छ हामीसँग, माला पनि छ, माला छ एक्स्ट्रा माला पनि ल्याइदिनु। र यो यस्तो अभिप्रेरित हुने मौका हामीले पनि लिनुपर्छ, जसले कुनै पनि विधामा काहीँ केही सहयोग गरिन्छ भने त्यो अवश्य पाउने हुनेछ। साथै अमरसिंह थापाको लागि जसले राम्रो काम गर्छ, उहाँको उत्थानको कामहरू गर्छ, उहाँले यसरी सम्मानित गरिन्छ। यहाँ कुनै जात जाति केही हुँदैन, यसमा नेपाल र नेपाली भन्ने मात्रै रहन्छ। तसर्थ मैले अब यो समय अलिक खर्चिन पनि मैले चाहिनँ। अनि सम्मानित हुने हाम्रा राजु गुरुङलाई दुई शब्द आफ्नो छोटो मन्तव्य पनि राखिदिन अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यस राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको 210औं स्मृति दिवसको उपलक्ष्यमा जुन कार्यक्रम हुन गइरहेको छ, यस कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सर्वोच्च अदालतका न्यायाधीशज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र ड्यासमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र म सिङ्गो पूर्व अध्यक्ष भए पनि सिङ्गो सिरान्चोक गाउँवासीको तर्फबाट म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र इतिहासमा लेखिएका कुरा, जुन कुरा लेखिएको छ, जसको कारणले म आज यो मञ्चमा आएर बोल्दैछु, जसको कारणले आज यो जङ्गी अड्डाको अफिसमा हामी कार्यालयको यो हलमा सबैजना भएर हामी नेपालीले नेपालीकै बारेमा हामीले बोलिरहेका छौँ, यो अवसर दिनुहुने महान महान हाम्रो अग्रज राष्ट्रिय विभूति अमरसिंह थापाप्रति म श्रद्धा सुमन गर्न चाहन्छु। र जहाँसम्म थुप्रो इतिहासविदहरू यहाँ हुनुहुन्छ, मैले थुप्रै किताबहरू पढेँ। 2074 सालमा जब म पेसाले वकालत गर्थेँ र पार्टीले टिकट दिएर गइसकेपछि निर्वाचनमा चुनाव जितेँ। चुनाव जितिसके पछाडि 2075 सालको भदौमा हाम्रो कार्यपालिकामा ठुलो छलफल भयो। ठुलो छलफल हुँदै गर्दाखेरि त्यहाँ एउटा सिरान्चोक गढी, सिरान्चोक कोट, जसको नाममा नै हाम्रो गाउँपालिकाको नामाकरण छ, सिरान्चोक गाउँपालिका। त्यहाँ एउटा ऐतिहासिक गढी छ, त्यो सँगै एउटा श्रीनाथ बाबा छ, श्रीनाथ मण्डली छ र अमरसिंह थापाको पनि इतिहास मैले सानै बच्चा हुँदैमै कक्षा 3-4 तिर पढ्दाखेरि नै मैले सानो एउटा किताब पढेको थिएँ, अमरसिंह थापाको जन्म सिरान्चोक हो भनेर। त्यसैलाई मध्यनजर गरेर काठमाडौँमा आएर थुप्रै पुस्तकालयहरू चार्दै गर्दा मदन पुस्तकालय लगायत थुप्रै पुस्तकालयहरूमा, राष्ट्रिय पुस्तकालयमा पनि गएँ म। र त्यसै गरी हाम्रो यहाँ डाक्टर साहब हाम्रो चाहिँ दिनेश सर जानुभयो, दिनेश सरको पुस्तकहरू, सूर्य विक्रम ग्यामालीदेखि लिएर मैले 12-13वटा इतिहासविदहरूको पुस्तक हेरिसके पछाडि सिराञ्चोकमा जन्म रहेछ हाम्रो अमरसिंह थापाको, जो आज 80-83 वर्षभन्दा अगाडि लेखेको इतिहासलाई यो गाउँपालिकाको एउटा पुँजी बनाउनु पर्छ भनेर हामीले काम सुरुवात गऱ्यौँ। त्यो सुरुवातलाई जुन आज इतिहास भएछ, यहाँहरूले जुन किसिमले सम्मान गर्नुभएको छ, सिङ्गो सिराञ्चोकको वासीको तर्फबाट यहाँ यो अमरसिंह प्रतिष्ठानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामी आभारी भएको पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र मैले थोरै समय लिएँ, अरू त अमरसिंहको बारेमा म केही पनि भन्दिनँ, धेरै कुराहरू यहाँ गुणगान सबैलाई थाहा छ। तर थोरै सिराञ्चोकको बारेमा हाम्रो डाक्टर प्रेमसिंह बस्नेतज्यू लगायत सबैले बोल्नुभयो, अरूले पनि बोल्नुहोला, तर एउटा कुरा यहाँहरूले बिर्सिनु हुँदैन कि 1616मा दरबे शाहले राज्य स्थापना गर्यो लिगलिगमा। यसको जग गोर्खा दरबारबाट सुरु भएर पश्चिमी राज्यको सिमाना मर्स्याङ्दी नदी थियो। मर्स्याङ्दी नदीबाट यो टिस्टा पुग्यो, तर पनि 1838 220 वर्षसम्म सिराञ्चोक गढी चाहिँ तत्कालीन गोर्खा राज्यको रक्षा किल्लाको रूपमा थियो। 1838 भन्दा अगाडि 1616देखि 1838 220 वर्षको बिचमा सिराञ्चोकमा दुईटा लडाइँ भयो। 1812मा एउटा लडाइँ भयो, जुन लडाइँमा राजा पृथ्वीनारायण शाहका भाइ महदम कीर्ति शाहको नेतृत्वमा लडाइँ भयो, जसले पाल्पा लमजुङको राज्यहरूलाई र काशीको राज्यबाट आएको सेनालाई लखट्यो। त्यो बेलामा कालु पाण्डे पनि लडाइँमा जानुभएको थियो। त्यसै गरी जुन 1838मा अन्तिम लडाइँ भयो, जब दरबारमा खटपट थियो, राजेन्द्र लक्ष्मी शाह बहादुर शाहको विषयमा जुन किसिमको चाहिँ दरबारमा जब खटपट पर्यो, जब पश्चिमी र चौबिसे राज्यहरूले गोर्खा राज्यमा आक्रमण गर्यो, त्योभन्दा अगाडि 1834मा गोर्खाली सेनाले तनहुँको ज्यामरुङमा लडाइँ हारिसके पछाडि चौबिसे राज्यहरूले गोर्खा राज्यमा लडाइँ गर्यो। त्यो लडाइँको बेलामा